नमस्ते। आज मिलारेपा गुरुको यो अन्तिम अध्याय सुनिदिनु हुन, सबै प्राणी हितलाई बुद्ध हुन सकोस् भन्ने भावना सुन्नुहोस्। तेने ढाबा भुलो नम्की दुङ्गल छेपी न्याङेन चेस। त्यसपछि सबै मिलारेपाका शिष्यहरूले ओहो अब हामीले चाहिँ मिलारेपा गुरुको अष्टधातु पाउन सकेनौँ भनेर चाहिँ एकदम भावविह्वल भएर बसिरहेको बेलामा मेङ्गाकी सोवा ठातु तापेस। अनि सबैजनाले एकदमै रोएर कराएर हुन्छ नि आफ्नो कसरी गर्न सक्छ अब भावविह्वल भएर मिलारेपाप्रति प्रार्थना गर्दा केमेकी दोर्जी केमेकी के कु मेबी जेचुनगी सुङ ढावासी नामखर च्याउने। त्यति बेलामा शरीर नभएको आकाशबाट मिलारेपा गुरुको जस्तै आवाज भएको एउटा आवाज सुनिन पुग्यो। भुनाम थेचम दुङ्गल छेमिगेस, मेरा शिष्यहरू तिमीहरूले त्यति साह्रो दुःख पनि गर्नु पर्दैन, त्यति साह्रो दुःख नगर। खेराङ नामकी छेनमे दुङ्गल त मैले तिमीहरूको लागि भनेर एउटा वस्तुको जस्तै एउटा वस्तु मैले तिमीहरूको लागि छोडेको छु, त्यसलाई तिमीहरूले श्रद्धा गर्ने योग्य छ। दो आलो मिकाई ङेला हेक्टुसी छेम्पा मेगेकी तेन युबे ठागी होतु छोल्ची छ्यावा थोइनिस। मैले तिमीहरूको लागि श्रद्धा गर्न योग्य एउटा मेरो लास जलाएको तल चट्टान तल एउटा ढुङ्गा छ, त्यसमा चारवटा आफै उत्पत्ति भएको अक्षर छ, त्यो मैले तिमीहरूको लागि छोडेको छु, त्यसलाई नै तिमीहरूले अष्टधातुको रूपमा राखेर अनि प्रार्थनाहरू गर्नु है भन्ने आवाज आइसकेपछि पुरुषुबी ठाक्तेगी कोर्ला चाल्वे लोन्तेन चितावा सिन्धु पुर्दो नेपेस। र जसरी आकाशबाट वाणी आए जस्तै त्यो चट्टान खोलेर त्यसलाई खनेर हेर्दा त्यहाँ एउटा ढुङ्गा रहेछ। दुङ्गाल छेपी न्याङेन सम्पर्क सबैजनाले चारवटा अक्षर उत्पत्ति भएको त्यो ढुङ्गा देखेपछि सबैजनाको चाहिँ दुःख ती हरायो। मोछा चिन्गे पुर्दो दे दुई धाती भर्दो या डोबी धोइनला या डोबी थोइनला वेन्ने पाल्की छुवाना छुपाइन। अहिलेसम्म पनि त्यो ढुङ्गा चाहिँ जो जो दर्शन गर्न आउनेछन् त्यो सबैको लागि उपलब्ध छ। त्यो अहिलेसम्म पनि छुवारमा छ। तपाईँहरू भविष्यमा छुवार गयो भने त्यहाँ त्यो देख्न सक्नुहुन्छ। त्यो मिलारेपा गुरुको चाहिँ शरीर जलाएको तल पाएको ढुङ्गा हो, जुन मिलारेपा गुरुले नै भविष्यवाणी गर्नुभएको हो। तेने बुछेन नम ठाल जेजुन सिंखम सेन्दु थेपे थुक्योरुङ थुजे चेन खान्दो साङ्गेबी सेङ धेर खोर्गे थोमर केवरा थाक्छु। त्यसपछि सबै शिष्यहरूले चाहिँ अब मिलारेपा गुरु हामीसँग हाम्रो माझ हुनुहुन्न, उहाँ खेचरीमा जानुभए पनि बुद्ध भुवनमा जानुभए पनि भविष्यमा हामीले पनि अभ्यास गऱ्यो भने हामी पनि मिलारेपा गुरुले भविष्यमा प्राणीहरूको हितको लागि 12 लीला देखाएर बुद्ध हुने बेलामा हामी पनि उहाँको प्रमुख शिष्य भएर त्यही बेला जन्मिनेछौँ भनेर सबैजना विश्वस्त भए। चेचुनकी जेपा थम्चेकी क्याङ तेनपा त सिमछिङकी थोइन ग्या छिन रुपा द राधाङ्गी थुतमकी क्याङ थोइन निस थोइन नि डुपासी देङदाङ देनबी ngane कुन स्यालछेम देश। जसरी मिलारेपा गुरुले आफ्नो जीवनभरि धर्म गरेदेखि प्राणी र बुद्ध शासनलाई जोगाउनलाई उहाँले लागि पर्नुभयो। प्राणीको हित धेरै अविरल तरिकाले, ठुलो तरिकाले, सोच्नै नसक्ने तरिकाले गर्नुभयो, प्राणीको हित गर्नुभयो। त्यसरी नै हामीहरू शिष्यहरूले पनि अब बुद्धको शासन र अनि प्राणीको हितको लागि हामीले पनि अब जिन्दगीभर ध्यान साधनामा अभ्यास गर्नुपर्छ र सिद्धिहरू प्राप्त गरिसकेपछि प्राणी उद्धार गर्नुपर्छ भनेर सबैजना एकअर्कामा सहमत भए। धा स्यालछेम तर अब मिलारेपा गुरुले बित्नु अगाडि के भन्नुभएको थियो भने थापखाइ हो कि सेरला तागोए तेस। मिलारेपा गुरुले बित्नु अगाडि मेरो खाना पकाउने तल मैले सुन छोडेको छु अनि त्यहाँ कपडा छोडेको छु अनि एउटा त्यसमा मैले लेखेको छु को कसलाई सुन बाँड्ने भनेर लेखेको छु है, हेर भनेर भन्नुभएको थियो। अब त्यो हेर्ने बेला आएको रहेछ, अब हामी हेरौँ। चेचुन के चेपा थेला सेर होन्दन र मेनायस। तर सबैजनाको विचारमा मनमा ओहो अब मिलारेपा गुरु जस्तो त्यागी व्यक्तिको चाहिँ त्यहाँ सुन छ भनेर त हामीलाई विश्वास छैन, त्यही पनि अब हेरौँ न त के छ भनेर हेर्दाखेरि का हिन्पे तागुए छैन। अब मिलारेपा गुरुको चाहिँ वचन हो, हेरौँ त भनेर हेर्दाखेरि तागुए सेरवा थापखा ढुइते तेपेस। अनि त्यो खाना पकाउने त्यसलाई खाना पकाउने ठाउँमा खनेर हेर्दाखेरि कासिका हिरे एउटा कासिका भन्ने एउटा चाहिँ कपडाको चाहिँ अब त्यो ब्रान्ड होला सायद, त्यो कपडा चाहिँ कासिकाबाट कासिकाको कपडा रहेछ एउटा कपडा। त्यो कपडाभित्र ढिछ्यौँ एउटा चाहिँ सानो चक्कु रहेछ, चेमो न्युङ हवा। त्यो चक्कु चाहिँ सानो चक्कु, त्यसको माथि चाहिँ चुच्चो चाहिँ अलिकति सानो रहेछ। ताप्पे मेथुन पास त्यो चक्कुको पछाडि अलिकति घोट्यो भने सायद आगो निस्किन्छ जस्तो। सोही ढि होमा चिक, अनि धार चाहिँ अलिक धारिलो रहेछ। अनि त्यहाँ एउटा के रहेछ भने डल्लो, एउटा सखर डल्लो रहेछ। अनि हिगे चिक ढिल दुबस, अनि त्यहाँ एउटा सानो के अरे चिठी रहेछ, त्यो चाहिँ त्यहाँ रहेछ। त्यो चिठीमा चाहिँ धेरै कुरा लेखेको छ। त्यसमा चाहिँ माथि तहमा लेखेको र तल तहमा लेखेको दुईवटा रहेछ। अनि माथि चाहिँ पढ्दाखेरि यस्तो रहेछ, तैनास भुर दो दिदाङ रेदी ढिछुङ दि तुपे सेपर मिग्युर्गिस। यहाँ छोडेको सखरको डल्लो छ र कपडा छ, यसलाई यो चक्कुले काटे पनि, जति काटे पनि सखर पनि सकिँदैन, त्यो कपडा जति काटे पनि कपडा पनि सकिँदैन, अनगिन्ती भएर जानेछ जति काटे पनि। तुबला सेम्चेनला चिखेकिस, र यसलाई काटेर सबैलाई समान रूपमा बाँड। भुरम न्यौचे रेला रेक्चे न्यासोङले थार्पा हिँड्दैछ। र त्यो सखरलाई सबैजनाले खाऊ र त्यो कपडालाई सबैले छौ। यदि त्यो गर्यो भने तिमीहरू नर्क प्रेत पशुमा कहिले पनि जाँदैन, तिमीहरू त्यहाँबाट मुक्त हुनेछ। मिलारेपी तिङ्गे जिङ्गेसे, त्यो सखर यत्तिकै हावातालको शिखर होइन, त्यो मिलारेपा मेरो ध्यान गर्दाखेरिको खाने खाना हो। घ्वेला ग्यावा घोमा नम्गी क्याङ झिङ्गे लपाए, र त्यो कपडालाई त्रिकालका बुद्धहरूले पनि ब्लेसिङ गरेको हो। त्यसकारण त्रिकालका बुद्धहरूले ब्लेसिङ गरेको त्यो सखर र कपडालाई तिमीहरूले खाऊ छौ, त्यो गर्यो भने तिमीहरू नर्क प्रेत पशुमा नजाने ग्यारेन्टी छ। त्यो मैले झुटो बोलेको होइन, त्यो त्यसमा छ, त्यो गर। सेमचेन सुखाङ्गी नावर ngaई मिङ लेन्ची थोइपाला तेबा केबा थेनामलास केबा दुन्गे फार्दो ङेसो मेचिस। जो जो प्राणीहरूले मेरो नाम सुन्छ, मेरो नाम सुनेर त्यसमा श्रद्धा गर्छ मिलारेपा भनेर, त्यो व्यक्तिहरू 7 जन्मसम्म नर्कमा जाँदैनन्। छेरब दिन डेम्बर गिरुवा, र 7 जन्मसम्म आफ्नो चाहिँ पहिला जन्महरू थाहा पाउन सक्छन्। यो ग्यालवा घुमा नामकी हुँदैछ। यो सबै बुद्धहरूले, त्रिकालको बुद्धहरूले मलाई गर्नुभएको भविष्यवाणी हो, यसमा भरोसा गर। त्यस कारण हामीहरूले मिलारेपा गुरुको केही गर्न नसक्यो भने आवाज सुनेर, के अरे जीवनी सुनेर अथवा नाम मात्र थाहा पायो भने पनि त्यसमा श्रद्धा गर्न सक्यो भने पनि 7 जन्मसम्म नर्क जाँदैन। ओहो है, कति राम्रो। त्यस कारण तपाईँहरूले पनि श्रद्धा गर्नुहोस्। मिलारेपाला सेर यो सेरबी मिनामकी खार क्या खोङ सिक छुकचिक छ्यावाला सिक दुपेस। बुछेन नाम थुकठाल दङ न्याङे छेबर युबी छेयाम सुङते छुमी मेला कुने सेगे थेपा सिकचिमा। र जसले यहाँ सुन्छ, मैले यहाँ सुन्छ अनि सबैलाई बाँडेर लिनु भनेर चाहिँ सुनको आशमा आएको छौँ भने म जस्तो गरिब, म जस्तो केही नभएको मान्छे मलाई कसले सुन चढाउँछ र? त्यो चढाउने योग्य नै छैन। चढाउने भए पनि मैले त्यो लिँदिनँ, भनेपछि चढाउनु मसँग हुँदै हुँदैन। तर पनि मान्छेहरूले मैले यहाँ भने जस्तै सुन्छ है भने जस्तै आश गरेर यदि यहाँ कोही आएको छ भने त्यसको मुखमा गु कोच्दियो रे, गु खानिदियो त्यसलाई। त्यो भन्दाखेरि चाहिँ त्यो त्यसरी जोकको तरिकाले जिस्केर त्यो लेखेको देख्दाखेरि त्यहाँ शिष्यहरू सबैजना एकदम दुखी भएको मन पनि खुसीले हर्षित भयो अरे, हाँसेर सबैजना हाहा हाँसेर। सुन छैन त्यही पनि सुनको आशले कोही शिष्यहरू आउँछ भने गु खुवाइदिए हुन्छ भनेर त्यसरी एउटा जिस्केर त्यहाँ लेख्नुभएको रहेछ। त्यो सबै सुनेर अचम्ममा परेर सबैजना हाँस्यो अरे। मेना त्यसको चिठीको तल यो लेखेको रहेछ, नाजोर ङाइ तिङजिन्से मिछे रिङला सेसोपास ङोजो निजुङ निजे सेस। म मिलारेपा, म योगी मिलारेपा हुँ र मैले जिन्दगीभर ध्यान गर्दाखेरि खाने खाना चाहिँ त्यो सखर हो। मिछे रिङला सेसोपास, मैले बाचुन्जेल त्यो सखरलाई खाएको छु। ङोजो निजु, र त्यो खाएपछि मलाई दुईटा सिद्धि प्राप्त भयो, आफ्नो हित गर्ने र अर्को हित गर्ने सिद्धिहरू, सांसारिक सिद्धि र असाधारण सिद्धिहरू मैले प्राप्त गरेँ। त्यसकारण यो सखर निन्जे यो करुणाले युक्त भएको सखर भयो, यो खाऊ। खारो सोमी सिम्चेनम हिता केबी गोचे, जसले यो सखरलाई खान्छ त्यो व्यक्ति प्रेतमा कहिले पनि जमिँदैन। रेकार तुम्मो सेरप कोइस, जुन यो कपडा छ यो सेतो कपडा छ, यो चण्डालिनी ध्यान गर्दाखेरिको कपडा हो मेरो, यो प्रज्ञाको कपडा हो यो। लेसम गोल्दो ताक्पा नाम, जसले यसलाई लगाउँछ या जसले घाँटीमा राख्छ, छाटा न्यावी के गोचेस, तातो नर्क र चिसो नर्कबाट ऊ मुक्त हुनेछ, जाँदैन ऊ। चिनलाम थोपा थाम्छेनी ङ्यासो सुम्गी नेले त, जो जसले मबाट ब्लेसिङ पाएको छ, आशीर्वाद पाएको छ, तिनीहरू सबैजना नर्क प्रेत पशुमा कहिले पनि जाँदैनन्, उनीहरू अवश्य पनि संसारबाट तर्नेछन्। छेन्टे योपा थाम्छेनी थेङ्ने ङ्यासो मिकेस, जो जसले मलाई मेरो प्रत्यक्ष कथा सुनेको छ या अप्रत्यक्ष कथा सुनेको छ, आजदेखि उनीहरू कहिले पनि नर्क जाँदैनन्। रिम्की चोपी सङ्गीत, उनीहरू बिस्तारै बिस्तारै संसारको दुःखबाट तरेर सम्यक सम्बुद्ध नै हुनेछन्। मिङजम नाबर सोवाला तेबा किबी सिमचिन क्विन, जसले मेरो नाम मात्र सुनेर मलाई श्रद्धा गर्छन् ती सबै प्राणीहरू छेरब दुइन्दु मिङदु टेन्छ, 7 जन्मसम्म नर्क जाँदैनन् र 7 जन्मसम्म उनीहरूले आफ्नो पहिलो जन्म सम्झन सक्ने हुनेछन्। फोगे मिलारेपा ङा नाङ्सी सेर्दु सोवाला फुर्थुम थिपे गोपामिस। एकदमै जोसिलो भएर अभ्यास गर्ने मिलारेपा मलाई संसार निर्वाण संसार सबै सेर सुन जस्तै भइसक्यो भने मतलब मैले यसको वास्तविकता जानिसकेँ, त्यसकारण सबै सुन जस्तै भइसक्यो हुनाले मलाई सुन थुपारेर राख्नु जरुरी केही पनि छैन। भुलोप खोए कासिन्टु, शिष्यहरू तिमीहरूले मैले भने जस्तै अभ्यास गर्नु है। त्यही नेकप थातुकी गोइदोन छोरो टुपाइन, यसरी अभ्यास गर्यो भने यो जीवनमा पनि सुख हुनेछ, भविष्यको जन्ममा पनि तिमीहरू चाँडोभन्दा चाँडो सम्यक सम्बुद्ध प्राप्त गर्नेछौ। से झ्यावा दुपाला दुपेस, यसरी लेख्नु भएको रहेछ अरे। ढिदेखि भुर्दो ढामेकी भादो दुपेस धाम्बो दा छेबर न्यम्पा रे र जति त्यो चक्कुले त्यो सक्खरलाई काटे पनि सक्खर सुरुमा काटेर जति डल्लो छ त्यति जति काटे पनि त्यही आकारको डल्लोमा निस्किन्थ्यो अरे, तर कहिले पनि त्यो सक्खर सकिँदैन अरे। तेसिन्दु रे तुपे क्याङ खारे रे जुवा सिम्जे नामला केवा सिम्जे नामकी लोङ चेपेस। र कपडा पनि सानो सानो टुक्रामा काटे पनि त्यो सानो सानो टुक्रा जत्रो छ त्यत्रै ठुल्ठुलै भएर आउँछ अरे। सुरुमा काट्दाखेरि जत्रो काट्यो नि, तर त्यो सुरुमा जत्रो छ त्यत्रै साइजको भएर निस्किन्छ अरे। अनि त्यो सबै शिष्यहरूलाई बाँड्यो अरे। नेपाल दुङ्गल चेन नाम नेदा दुङ्गल ड्रोस, त्यो लाउने बित्तिकै त्यो औषधि त्यो सक्खर खाने बित्तिकै रोगीहरू रोगमुक्त भए, दुखी दुखी जनहरू दुखी दुःख हटे रे। लोङेन न्योमन चे नाम क्याङ धेचोन सेरब निङ्जे छेबर ग्युर्चिङ थार ङेन्सोङले थार पर्नु। जति पनि प्राणीहरू त्यहाँ आउनेहरू कोही कसको एकदम रिस बढे, कसैको लोभ बढे, लाज बढे छ भने पनि त्यो खाएर लुगा लाउने बित्तिकै क्लेश कम भयो अरे। धर्म गर्नलाई उत्साह जाग्यो, प्रज्ञा जाग्यो, करुणा जाग्यो अरे। र अन्तमा उनीहरू नर्कबाट मुक्त भएर नर्क प्रेत पशुमा जाने कर्मबाट पनि मुक्त भएर उनीहरू चाँडोभन्दा चाँडो बुद्ध हुनलाई प्रेरित भए अरे। पुरन्दम रे मिरब रे रे भार्दो से मिसे भन्छ। त्यो अहिले छ कि छैन त्यो थाहा भएन है, तर त्यो सक्खर र त्यो कपडा चाहिँ अनि मान्छेको कति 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 वंशसम्म चाहिँ त्यो कपडाहरू रहिरह्यो अरे। मान्छे अब त्यो अहिले छ कि छैन त्यो त थाहा छैन। अनि पुर्ला छेपा फुलबे शेष मेतो के छार खातो ngaden सिदेन बाबा नामनिस। र त्यो लास्ट चरण बेलामा जुन आकाशबाट फुलहरू बर्सेको थियो, साला मिबापर मी मिसिन चाम्ने लार गेन्दो लोने नामखार याल डोसिस। कतिपय फुलहरू खस्दाखेरि भएमा खस्नु अगाडि नै भएमा नखसिकन फेरि आकाशमा गएर बिलायो रे। रे रे निगा रे रे निनी साला बाबा नाम। कुनै कुनै फुलहरू एउटा दुइटा चाहिँ भएमा खस्ने बेलामा मी रेकमा थप याल डोवास माग्छ, मी मान्छेले छुने बित्तिकै त्यो बिलाएर जान्थ्यो अरे। मायालवा नाम तावे छेउ मिसो। कुनै कुनै चाहिँ नबिलाएकोहरू चाहिँ जति हातमा राखे पनि हेरौँ हेरौँ लाग्ने त्यस्तो थियो अरे फुलहरू। खादो सुन्दै मेन्डामी शोकपा ताबु साला बापे छुवार्दु छुवार्दु बोल्नु पचाम। र कतिपय फुलहरू चाहिँ तिनवटा कलरको तिनवटा रङको चाहिँ फुलहरू खस्दाखेरि जमिन पुरै भरिएर त्यो खुट्टाको चाहिँ त्यो पिँडोलासम्म चाहिँ त्यतिसम्म भरियो अरे फुलहरूले। साँच्यो सिन्धु साई दो ग्युरुवा चाम्दो ग्युर्दो। र अरू ठाउँमा यो छुवार भन्ने ठाउँभन्दा बाहिर बाहिरको ठाउँहरूमा चाहिँ अनि विभिन्न प्रकारको रङ त्यो बाटो नै विभिन्न प्रकारको रङबाट रङमय भयो अरे। कुनै रातो पहेँलो त्यस्तो खालको माटो बन्यो अरे है छुवार भन्ने ठाउँभन्दा बाहिर चाहिँ। पुर्छे फुल सिन्पी जेसो नाम्की झ्यावे लसोपी तेनम जेठा जेठा सोने यालवासिन हिन्स। शरीर जलाउँदाखेरि जुन आकाशमा आएको इन्द्रेणीहरू थियो बिस्तारै बिस्तारै हराउँदै हराउँदै गयो अरे। कु न्याङ्गेले देवी दुई छेन नम्सु नामखा यातापाला मेतोगी छ्या झ्यावे त ठिसाङ रोमे डाला सोपी तेनम ङा जेता बसिन्दु चिउसिस। तर मिलारेपा गुरुको चाहिँ जुन जुन एक वर्षमा एकचोटि जुन जुन दिन जलाएको त्यो दिन चाहिँ पुरै आकाश निलो हुने, आकाशबाट फुलहरू बर्सिने, बाजाहरू बज्ने अनि मिठो बास्ना मिठो गन्ध अहिले पनि त्यस्तो हुन्छ अरे है। अब त्यो कर्मअनुसार भाग्यमानीहरूले देख्ने होला। सेन्या नाम्दा त गोइन्दो गिर्क्याउ। अनि जाडो महिना भए पनि साले मेतोक नाचो ठुम्बा जमिनबाट चाहिँ विभिन्न प्रकार फुलहरू फुल्छ अरे। हिउँै पऱ्यो भने फुलहरू फुल्छन् रे। जितेन्दो लोलेक त क्या ग्याल च्याउसिस। अनि त्यो ठाउँमा चाहिँ अनिकाल लागेन अरे।
राम्रो भयो अरे। देखि ठुपा दाम यामदा रिम्ने सिवाला सोध्दैछ। अनि अनिकाल लाग्ने समय बिग्रेर हुन अब हावापानी बिग्रेर हुने त्यो क्षतिहरू यस्तो भएन अरे, सबै कुरा राम्रो भयो अरे। बिरामीहरू सबै निको भयो अरे है। अनिकाल लाग्ने बिरामीहरू भएन अरे त्यहाँ धेरै समयसम्म। यामचेन सिंह ngoछर तागनाम क्याङ गेपर जैन सङ्गी मिख्याप चिन्चुई कि मिला गर्दोस्। र यसको बारेमा त्यहाँ धेरै नै अब अविस्मरणीय घटना, अचम्म घटना धेरै घटेको छ। त्यो सबै कुरा यहाँ लेख्यो भने हिगे माउ हाला जिग्ने, तर यहाँ लेख्यो भने धेरै नै हुन्छ र जीवनी झन् लामो हुन्छ। त्यस कारण मैले त्यो लेख्न कोसिस गरेन अरे है। यहाँ रुबी गेन्चेन भन्ने गुरुले चाहिँ उहाँले चाहिँ धेरै गुरुहरूसँग सोधेर चाहिँ उहाँले यो जीवन लेख्नुभएको है, रुबी गेन्चेन चानु हेरुका। अब छोटकरीमा भन्यो भने उहाँले जुन छोटकरीमा चाहिँ अनि त्यसपछि रेचुम्बा गुरुले चाहिँ अब त्यो बेला गम्पोबा मिलारेपा गुरुको चाहिँ अब प्रमुख शिष्य चाहिँ गम्पोबा हो। उहाँ चाहिँ त्यो बेला आउनु सक्नुभएको छैन रहेछ। मिलारेपा गुरुले मार्पा गुरु दर्शन गर्न नपाए जस्तै आउनु सक्नु भएको छैन रहेछ है, आउनु सक्नु भएको छैन रहेछ। अनि रेचुम्बाले चाहिँ उहाँको लागि त्यो सक्खर र कपडा अनि त्यो मिलारेपाले जे जे दिनु भन्नुभएको छ त्यो सबै ब्लेसिङको सामान लगाएर गम्पोबालाई दिँदाखेरि गम्पोबाले त ओहो गुरु बित्नुभयो भनेर सुन्दाखेरि त पुरै बेहोसै भएछ एकछिन त। अनि बेहोस भएर उठिसकेपछि रेचुम्बासँग ओहो म आउन सकिनँ भनेर चाहिँ एकदमै गुरुप्रति श्रद्धा गरेर भावविभोर भएर प्रार्थना गरेछ अरे। अनि गम्पोबाले चाहिँ रेचुम्बा गुरुसँग चाहिँ अनि चक्रसम्वरको अभिषेक अनि चक्रसम्वरको चाहिँ गुहे अभिषेकहरू अनि चाहिने उपदेशहरू गुरु मानेर रेचुम्बासँग चाहिँ उहाँले लिनुभयो। र त्यसपछि अनि रेचुम्बा गुरु पनि अनि आफ्नो ध्यान गर्ने ठाउँ त्यहाँ जानुभएर पहिला जहाँबाट आउनुभएको थियो ध्यानबाट आउनुभएको थियो नि त्यही ठाउँमा चाहिँ फेरि जानुभएछ। र त्यहाँ गएर उहाँ ध्यान गरेर अनि यही जीवनमा उहाँ पनि खेचरी भवन जानुभयो भन्ने कुरा छ। र मिलारेपा गुरुको प्रमुख शिष्य गम्पोपाले चाहिँ अब बुद्ध धर्म फैलाएको अनि काग्युको परम्परा फैलाएर अहिलेसम्म पनि कर्मपा गुरुहरूबाट चाहिँ यसरी शिष्यहरूबाट चाहिँ यो अहिले पनि मिलारेपा गुरुको नारपा गुरु मार्पा गुरुहरूको चाहिँ सिद्ध परम्परा अहिलेसम्म चलिरहेको छ है। तपाईँहरू यहाँ सुन्नेहरू कागीहरू हुनुहुन्छ, धेरै राम्रो। साक्य निम्मा कागी नभए पनि बुद्धिस्ट भए पनि यदि मिलारेपा गुरुको नाम मात्रै सुनेर श्रद्धा गरे पनि 7 जन्मसम्म नर्क जाँदैन भन्ने ग्यारेन्टी दिनुभएको छ। यो चाहिँ तपाईँहरूले भरोसा गर्ने योग्य छ। यसमा श्रद्धा गर्नुपर्छ, अश्रद्धा होइन। उहाँ बुद्ध हुनुहुन्छ, झुटो बोल्नु हुँदैन है। अनि उहाँको शिष्यहरू धेरै छन् र धेरै शिष्यहरू सिद्ध प्राप्त गरे, भूमि प्राप्त गरेका पनि छन्। कतिपय चाहिँ अब सिद्ध साधारण सिद्धिहरू प्राप्त गरेका छन्। कोही चाहिँ धेरै जस्तो चाहिँ अनि उहाँको शिष्यहरू चाहिँ खेचरीमै गएर मिलारेपा गुरुकै बाटोमै जान सक्ने पनि भएका थिए। यस्तो घटनाहरू छन् है। त्यस कारण उहाँको चाहिँ शिष्यहरू त्यस्ता थिए र अहिले पनि मार्पा मिलारेपा गुरुको शिष्यहरू यो भनौँ न ढुक्पा रिम्पोछे भयो, अहिलेको चाहिँ यो कर्मपा भयो, छेचाङ रिम्पोछेहरू भयो, काग्युको धुरन्धर अहिले पनि हिज होलिनेसहरू अहिले पनि छन्। उहाँहरू अहिले पनि जीवितै हुनुहुन्छ र उहाँहरूले मिलारेपा गुरुको चाहिँ कथाहरूलाई चाहिँ अहिलेसम्म जीवन्त राख्नुभएको छ है त। र यसरी चाहिँ रुपी गेन्चेन भन्ने गुरुले चाहिँ आफ्नो गुरुहरूसँग सोधेर भरपर्दो एकदमै विश्वास गर्ने योग्य गुरुहरूसँग सोधेर चाहिँ यो जीवनी लेख्नुभएको हो। अनि यसमा चाहिँ अब मिलारेपा गुरुले आफ्नो शिष्यहरूलाई भेट्दाखेरिको जीवनी के के हो त्यो चाहिँ म बिस्तारै रेचुम्बासँग भेट्दा कस्तो, गम्पोबासँग भेट्दा कस्तो थियो त्यो चाहिँ एउटा दोहाहरू छन्, त्यो चाहिँ म बिस्तारै समय मिल्यो भने भन्ने छु। र मलाई यो मिलारेपा कथा भन्नलाई प्रेरित गर्ने, मलाई अनुरोध गर्ने चाहिँ अस्ट्रेलियामा बस्नुहुने मेरो शिष्य सृष्टि घिमिरेले चाहिँ उहाँको अनुरोधमा मैले यो गरेको थिएँ आजभन्दा 3-4 वर्ष अगाडि। र आधा चाहिँ मैले भनेको थिएँ र आधा चाहिँ मैले अहिले यहाँ यसमा सकाएको छु। अनि यो पुण्यको भागीदार चाहिँ सृष्टि मुख्य हुनुहुन्छ र सृष्टिलाई धेरै धेरै धन्यवाद। उहाँले गर्दाखेरि आज यसरी यो कथा भन्न पाएको छु। यसमा म धेरै उहाँलाई धन्यवाद भन्न चाहन्छु। र यो कथा भनेको पुण्यले संसारका सबै प्राणीहरू बुद्ध हुन सकोस्। हाम्रो जति पनि साक्य, निमा, गेलुक, काग्यु, थेरवादी, महायान हैन, सूत्रयान, तन्त्रयान गुरुहरू जो जति हुनुहुन्छ, जहाँ हुनुहुन्छ सबैको चाहिँ दीर्घायु होस्। उहाँहरूले सोचेको शुद्ध आशय सबै पुरा होस्। प्राणीहरूमा जति पनि रोगहरू छ रोगहरू हटेर जाओस्, दिन दुखीहरूलाई सम्पत्ति होस् हैन, अनि संसारमा विभिन्न प्रकारको रोगहरू त्यो सबै हटेर जाओस्। सबैजनाले आफ्नो तरिकाबाट आफ्नो मन शुद्ध गर्ने धर्म गर्न सकेर सही गुरु अपनाएर संसारको दुःखबाट चाँडोभन्दा चाँडो तर्न सकोस् भनेर चाहिँ म प्रार्थना गर्दछु। र यो तपाईँहरूले यसरी सुनिदिनु भएकोमा पनि तपाईँहरूले आफ्नो अमूल्य समय दिनुभएकोमा धन्यवाद। र यसमा मैले जति पनि गल्ती गरेको छु त्यो सबै मेरै हो। मलाई तिब्बती भाषा त्यति राम्रो आउँदैन, धेरै पढेको पनि छैन, तर पनि अलिअलि म जस्तो अज्ञानीहरूलाई अवश्य पनि फाइदा हुनेछ भनेर भनेको हो। विद्वान वर्गहरूमा चाहिँ सायद यसले त्यति धेरै फाइदा नगर्ला, म र म जस्ता अज्ञानीहरूलाई फाइदा गर्छ भन्ने चाहिँ मलाई विश्वास लिएको छु। र यो पुण्यले संसारका सबै प्राणीहरू बुद्ध हुन सकोस्। सोनाम दे थम्चे सेवा नि थम्ने नि भेटन फम्चे नि के गर्न चाहिँ बनाउँछ भ Yesibe thole drowa drubra sho sarva mangalam।